Hello dear student, welcome to ZX Tech Academy. र आजको यस भिडियोमा चाहिँ हामी एरेसँग रिलेटेड प्रोग्राम चाहिँ हेर्न गइरहेछौँ, जो चाहिँ एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डरको सर्टिङ सोधिरहेको हुन्छ एक्जाम पोइन्ट अफ भ्यूबाट। भेरी भेरी इम्पोर्टेन्ट प्रोग्राम हो यो। र यो प्रोग्रामलाई चाहिँ कसरी क्वेसन सोध्छ त भन्दाखेरि यसमा चाहिँ हाम्रो write a program to sort given n numbers in ascending order भनेर यसरी चाहिँ क्वेसन सोध्छ। अर एसेन्डिङ अर्डरका ठाउँमा हाम्रो के पनि सोधिरहेको हुन्छ त, यो एसेन्डिङ अर्डरको साटो डिसेन्डिङ अर्डर भनेर पनि सोधिरहेको हुनसक्छ है। सो क्वेसनले के भन्न खोजेको त भने युजरबाट एन नम्बर इनपुट लिने र त्यो एन नम्बरलाई एसेन्डिङ अर्डरमा के गर्ने त, सर्टिङ गर्ने। र यो प्रोग्राम चाहिँ हाम्रो ग्रेड 12 मा पनि एकदम very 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 important program हो। त्यहाँ पनि हामीले यो लजिकलाई युज गर्नुपर्ने हुन्छ। सो यो प्रोग्रामलाई चाहिँ एकदम हामीले बुझ्न जरुरी छ है त। र यो प्रोग्रामको लागि हामी फर्स्टमा चाहिँ हाम्रो प्रोग्रामलाई लाइन बाई लाइन बुझ्ने प्रयास गर्नेछौँ। प्रत्येक लाइनमा चाहिँ के काम भयो, कसरी काम भइरहेछ त्यो कुराकानी बुझ्छौँ, यसलाई ड्राई रन गरेर चेक गर्छौँ र त्यसपछि हामीले चाहिँ यो प्रोग्रामलाई कम्पाइलर हामी डेप्सी युज गर्छौँ। डेप्सीमा गएर चाहिँ आउटपुट निकालेर पनि के गर्छौँ त, चेक गर्नेछौँ है त। कसरी चाहिँ काम हुन्छ, हामीले इनपुट दिएर के आउटपुट आउँछ, कसरी सर्टिङ हुन्छ, सो त्यो सबै कुराकानी चाहिँ हामी आजको यस भिडियोमा चाहिँ हेर्नेछौँ है। ओके, सो फर्स्ट स्टेप हुन्छ हाम्रो हेडर फाइल। हेडर फाइलको काम के हो त, हामीले प्रोग्राममा जति पनि लाइब्रेरी फङ्सन, इनबिल्ट फङ्सनहरू, प्रिन्टएफ, स्क्यानएफ त्यस्ता फङ्सनहरू युज गरौँला। सो यिनीहरूलाई चिन्नका लागि, चिनाउनका लागि युज गरिने के हो त, यो हेडर फाइल हो है। ओके, सो हेडर फाइल लेखिसकेपछि हाम्रो सेकेन्ड स्टेप हुन्छ मेन फङ्सन, इन्ट मेन। र यो मेन फङ्सनको जो यो कर्ली ब्राकेट छ, यो कर्ली ब्राकेटबाट मेन प्रोग्रामको लजिक स्टार्ट हुने हो है। र मेन फङ्सन भित्र गइसकेपछि अब पहिलो काम हुन्छ हाम्रो, पहिलो टास्क के हुन्छ त, भेराबल्सहरू डिक्लेयर गर्ने। र भेराबल डिक्लेयर गर्दाखेरि कसरी डिक्लेयर गर्छौँ त्यो हामीलाई थाहा छ। के हुनुपर्छ फर्स्टमा डेटा टाइप, त्यसपछि के हुन्छ त भेराबलको नाम हुन्छ है। अहिलेको केसमा हेरौँ अब कुन कुन भेराबल चाहिएला नामलाई, त्यो क्वेसन पढेर हामीले आफैले थाहा पाउनु पर्ने हुन्छ है। Write a program to sort the given n नम्बरलाई एसेन्डिङ अर्डरमा सर्टिङ गर भनेको छ भने हामीलाई चाहिँ अब के के भेराबल चाहिएला त त्यो कुराकानी चाहिँ हाम्रो फर्स्ट स्टेपमा डिफाइन गर्नुपर्छ है। त्यो कसरी गर्ने त भन्दा फर्स्टमा डेटा टाइप, यो इन्ट जुन छ यहाँ यसलाई भनिन्छ डेटा टाइप है। र डेटा टाइप पछि भेराबलको नाम। अहिलेको केसमा हामीलाई एन नम्बर अफ युजरबाट इनपुट ल्याऊ र त्यसलाई सर्टिङ गर भनेको छ। सो एन भन्ने भेराबल डिक्लेयर गऱ्यौँ एउटा। त्यसपछि अब सर्टिङको प्रोग्राम हो, सो दुईटा लुप लाउनु पर्ला, त्यही भएर हाम्रो आई र जे भन्ने दुईटा लुप भेराबललाई डिक्लेयर गर्छौँ यहाँ। र सर्टिङ गर्दाखेरि के गर्नु पर्ला त, कुनै न कुनै भेराबलमा स्वाप गरेर डेटालाई स्टोर गर्नु पर्ला, अनि पछि बल्ल के होला त हाम्रो सर्टिङ होला। सो टेम्पोररी डेटाहरू स्टोर गर्नका लागि हामी युज गर्छौँ एउटा टेम्प भन्ने भेराबल है। यो टेम्प टिएमपी नै बनाउनु पर्छ भन्ने छैन, एक्स वाइ जेड जे पनि बनाउन पाइयो है। ओके, सो फर्स्ट स्टेप हाम्रो के भइसक्यो त, अब भेराबल डिक्लेरेसनको काम सकियो भने अब के गर्ने, अब मेसेज दिने, printf enters how many numbers do you want to sort, कतिवटा नम्बर चाहिँ सर्टिङ गर्न चाहन्छौ भनेर यो चाहिँ हाम्रो युजरलाई चाहिँ क्वेसन सोध्यो यसले है। सो प्रिन्टएफको काम के हुन्छ त भन्दा प्रिन्टएफ भित्र जो यो मेसेज छ यो मेसेजलाई जस्ट स्क्रिनमा डिस्प्ले गराउने काम गर्छ प्रिन्टएफ फङ्सनले है। के गर्छ, प्रिन्टएफ भित्र भएको जो यो मेसेज छ यहाँदेखि यहाँसम्मको यो डबल इन्भर्टेड कमा भित्रको यो मेसेजलाई जस्ट स्क्रिनमा डिस्प्ले गराउने काम मात्र गर्छ कसले, प्रिन्टएफ फङ्सनले। सो अब के भइसक्यो हाम्रो स्क्रिनमा enter how many numbers do you want to sort भनेर क्वेसन सोध्यो है। यो लेखेर देख्यो भने अब के गर्ला त युजरले कुनै न कुनै नम्बर देला, यतिवटा नम्बरलाई म सर्टिङ गर्न चाहन्छु भनेर हैन। सपोज अहिलेको केसमा युजरले users want to sort 3 numbers है। ओके, अब के गर्नु पर्यो, यो युजरले 3 प्रेस गर्ला जब यसलाई स्क्यानएफले स्क्यान गर्नु पर्यो र लगेर राख्नु पर्यो कसमा त, यो जो एन भन्ने भेराबल डिक्लेयर गरेका छौँ हामीले यहाँनिर, यो एन भन्ने भेराबलमा स्टोर गर्नु पर्यो भ्यालु कति, 3 है। सो एन भन्ने भेराबलमा भ्यालु गर्नु पर्यो, स्टोर गर्नु पर्यो 3।
यो काम गर्छ कसले? स्क्यानएफले है। सो स्क्यानएफ %d format specifier कुन भेरिएबलमा राख? एन भन्ने भेरिएबलमा राख। ओके, सो यो एन भन्ने भेरिएबलमा अब भ्यालु आएर स्टोर भइसक्यो हाम्रो कति त? 3 है त। ओके, नेक्स्ट स्टेप अब एरेलाई डिफाइन गर्नु पर्यो, एरे डिक्लेयर गर्नु पर्यो। सो सेम फर्स्टमा डेटा टाइप, त्यसपछि एरेको नाम हुन्छ, त्यसपछि के हुन्छ एरेको साइज डिफाइन गर्नुपर्छ है त। ओके, अहिलेको केसमा एआरआर भन्ने एरे डिफाइन गर्यौँ हामीले, जसको साइज चाहिँ कति छ? एन साइज छ भन्नाले एन को भ्यालु कति छ त? अलरेडी हामीले मागिसक्यौँ युजरबाट, एन को साइज 3 छ भने अब यो एरे कस्तो बन्न गयो हेरौँ है। यो एरेको नाम के अहिलेको केसमा? एआरआर भन्ने एरे, यसको साइज 3 है। सो this is यो हाम्रो हो एरे, यसको साइज 3 छ भने एरे हामीलाई थाहा छ always start from 0 index है त। Okay, so this is 1, this is 2। अब यो लाइनको काम जुन छ, यो लाइनको काम भनेको कति हो त? यति हो है। यो एरे बनायो, अहिले यो एम्प्टी छ है। अहिले युजरबाट अब माग्छौँ हामी र वान बाई वान यो एरेमा के गर्छौँ त? स्टोर गर्दै जान्छौँ। सो यहाँसम्म हाम्रो क्लियर छौँ, एरे डिक्लेयर गऱ्यौँ हामीले, यो एरे बन्यो एआरआर भन्ने एरे, जसको साइज कति त? 3। यो साइज 3 कसरी भयो त? यो हामीले अलरेडी युजरबाट के त how many numbers do you want to sort भनेर यसरी इनपुट मागिसक्यौँ एनको भ्यालु। सो त्यो एनको भ्यालु आएर यहाँनिर बस्यो र यो बन्न गयो एआरआर 3 है। ओके, र अब के गर्नु पर्यो? यो एरेमा एलिमेन्ट्सहरू माग्दै प्रत्येक इन्डेक्समा के गर्नु पर्यो? स्टोर गर्नु पर्यो। सो त्यसको लागि मैले यहाँ एउटा मेसेज प्रिन्ट गरिदिएँ। So printf enter elements of array भनेर मेसेज देखियो। अब के गर्नु पर्यो त? अब त युजर त के गर्ला? वान बाई वान तिनवटा भ्यालु देला है। त्यही भएर अब लाउनु पर्यो लुप। हामी यहाँ युज गर्छौँ फर लुप। फर लुपभित्र तिनवटा कुराकानी हुन्छ, इनिसियलाइजेसन, कन्डिसन र इन्क्रिमेन्ट अर डिक्रिमेन्ट। ओके, र यो फर लुपभित्र गइसकेपछि के काम गर्ने त भन्दा एन्टर %d element. अब यो %d जुन छ एउटा मेसेज प्रिन्ट गर्यो हामीले यहाँ, प्रिन्टएफ को काम के? मेसेज प्रिन्ट गर, कसलाई मेसेजलाई देखाऊ? एन्टर %d element भन्नाले यो %d मा भ्यालु आएर बस्ला कसको? यो I plus 1 को है। ओके, र हाम्रो फर्स्टमा हेरौँ आई को भ्यालु कति छ यहाँ इनिसियलाइजेसनमा, आई को भ्यालु कति छ? 0 छ है। आई को भ्यालु कति? मैले यहाँनिर लेखेँ, आई को भ्यालु छ 0। कन्डिसन चेक गर्नु पर्यो। कन्डिसन कस्तो छ हाम्रो? I less than an भन्नाले आई को भ्यालु कति? 0 लेस देन एन भन्नाले कति हो? एन को भ्यालु हेरौँ त यहाँ माथि छ 3। ओके, कन्डिसन चेक, 0 भन्दा 3 भन्दा लेस हो भने कन्डिसन ट्रु भयो। कन्डिसन ट्रु भएपछि अब यो कर्ली ब्राकेटभित्र आयो है, यो कर्ली ब्राकेटभित्र आयो र यो मेसेजलाई यसले प्रिन्ट गर्यो, printf enter %d elements. र यो %d मा भ्यालु आएर बस्नुपर्छ कसको भन्यौँ हामीले? I plus 1 को। सो I को भ्यालु कति हुँदाखेरि हाम्रो यो कन्डिसन यहाँनिरको यो कन्डिसन ट्रु भएर चाहिँ हामी भित्र इन्टर गरेका थियौँ त, यो कर्ली ब्राकेटभित्र हामी इन्टर गरेका थियौँ। कति हुँदा? आई को भ्यालु 0 हुँदा। सो यो कन्डिसन ट्रु भएर पो हामी बल्ल भित्र गयो नि हैन। सो I को भ्यालु कति भयो? 0, यो भयो 0 प्लस 1, सो 0 प्लस 1 1। र हाम्रो स्क्रिनमा चाहिँ अब मेसेज के देखियो त भन्दा एन्टर 1 एलिमेन्ट्स भन्नाले एन्टर फर्स्ट एलिमेन्ट्स भन्न खोज्यो है। अब युजरले फर्स्ट एलिमेन्ट इन्टर गर्नु पर्यो। सपोज अब अहिलेको केसमा युजरले इनपुट गर्यो कति त? कति गर्यो? 4। अब यो 4लाई स्क्यान गर्नु पर्यो हामीले। स्क्यान गरेर कहाँ राख्नुपर्ने छ? एरेको 0 इन्डेक्समा। ओके, युजरले इन्टर गर्यो 4। अब यसलाई स्क्यान गर, किनकि यो एरेमा स्टोर गराउनु छ हामीले, त्यही भएर स्क्यान %d, integer value हो त्यही भएर %d कहाँ लगेर राख? एम्पर्सेन्ट एआरआर एरेको I इन्डेक्समा। अब यो I index भनेको कुन हो त? आई को भ्यालु हेरौँ यहाँ पहिले। आई को भ्यालु कति छ? 0। कन्डिसन कुन ट्रु भएर भित्र आएको हामी? 0 लेस देन 3 भएर ट्रु भएर भित्र आएको हो। सो I को भ्यालु अहिले 0 छ है। सो एआरआर को 0 इन्डेक्समा भन्नाले यो हो एआरआर, एआरआर को 0 इन्डेक्स भन्नाले यो पोजिसन हो। यहाँ आएर स्टोर भयो कति?
4, ठिक छ। अब हेरौँ, अब यो फर लुप कहिलेसम्म चल्ने हो? जबसम्म यो कन्डिसन जो छ यहाँ I less than n, यो कन्डिसन जबसम्म फल्स हुँदैन तबसम्म हाम्रो यो लुप कन्टिन्युअसली के भइरहन्छ त? रन भइरहन्छ है। ओके, अब के गर्नु पर्यो? यो पहिलो यो फोरलाई हामीले 0 इन्डेक्समा स्टोर गरिसकेपछि अब के गर्नु पर्यो? आईलाई प्लस प्लस गर्नु पर्यो। आईको भ्यालु कति थियो अघि? 0 थियो भने अब आईको भ्यालु कति भयो त? 1 भयो है। आईको भ्यालु अब कति भयो? अपडेट भएर 1 भयो। ओके, फेरि चेक गरौँ त कन्डिसन। कन्डिसन कस्तो बन्यो? 1 लेस देन 3, ट्रु हो? यस, अफकोर्स 1 भने लेस देन 3 हो। 3 हो भने फेरि कहाँ जाऊ? यो कर्ली ब्राकेटभित्र जाऊ र यो मेसेजलाई प्रिन्ट गर, इन्टर पर्सेन्ट डी एलिमेन्ट्स। र यो पर्सेन्ट डीमा अब आएर भ्यालु बस्नु पर्यो कसको त? I plus 1 भन्नाले आईको भ्यालु अपडेट भएर कति पुगिसक्यो? 1, 1 प्लस 1 2। सो हाम्रो स्क्रिनमा मेसेज के देखेला? एन्टर 2 एलिमेन्ट, सेकेन्ड एलिमेन्टमा आयो। अब सपोज सेकेन्ड एलिमेन्ट मैले अहिलेको केसमा दिएँ 3 दिएँ भने अब यो 3लाई स्क्यान गरेर हामीले राख्नुपर्ने कहाँ छ? यहाँ राख्नुपर्ने हो नि। सो स्क्यानएफ पर्सेन्ट डी कहाँ लगेर राख? एआरआर भन्ने एरेको आई इन्डेक्समा। आईको इन्डेक्सको भ्यालु कति पुगिसक्यो? 1 पुगिसक्यो भने अब एआरआर को 1 भनेको कुन हो? यो पोजिसन हो नि। सो यहाँ गएर भ्यालु स्टोर गर्नु पर्यो कति? 3 है। ल, 3 सेकेन्ड इन्डेक्समा पनि सेकेन्ड भ्यालु पनि हाम्रो के भयो त? स्टोर भयो। अब के गर्नु पर्यो त? फेरि I plus plus 1 थियो भने अब कति भयो? I plus plus गरेर यो आई को भ्यालु भयो 2 र कन्डिसन कस्तो बन्न गयो? यस्तो बन्न गयो, 2 लेस देन 3 है। कन्डिसन चेक, ट्रु छ, 2 भने 3 भन्दा सानो हो, यस। अब भित्र आऊ फेरि enter percent D elements, percent D, यो पर्सेन्ट डीमा भ्यालु बस्नु पर्यो कसको? I plus 1 को। I plus 1 भन्नाले आई कति छ? 2 छ। कन्डिसन 2 भएर 2 ट्रु भएर भित्र आएको हो नि हामी। सो 2 प्लस 1 कति भयो? 3। र हाम्रो स्क्रिनमा मेसेज के देख्यो त? Enter 3 element. So third elements मागिरहेछ। अब सपोज अहिलेको केसमा मैले थर्ड एलिमेन्ट दिएँ 1 भने अब यसलाई के गर्नु पर्यो? फेरि स्क्यानएफ पर्सेन्ट डी कहाँ लगेर राख? एआरआर को आई इन्डेक्समा। आईको भ्यालु कति भइसक्यो अपडेट भएर? 2। सो एआरआर को 2 इन्डेक्स बनाएको कुन हो? यो पोजिसन हो नि, यो यहाँ ल्याएर राख्नु पर्यो कतिलाई? 1लाई है। सो यसरी यहाँ आएर स्टोर भयो कति? 1। र यहाँसम्मको हाम्रो काम सकियो। के गर्यौँ त? हामीले एरे डिक्लेयर गर्यौँ है। एरे डिक्लेयर गरेर एरेमा युजरबाट एलिमेन्ट्सहरू मागेर स्टोर गर्यौँ, यो काम गर्यौँ। यो भने हाम्रो फर्स्ट स्टेप, सर्टिङ गर्दाखेरिको फर्स्ट स्टेप है। ओके, अहिलेको केसमा मैले n को भ्यालु 3 दिए हुनाले 0 1 2 गरेर यसरी तिनवटा भ्यालुलाई स्टोर गऱ्यौँ। यदि यहाँ 5 दिए भए कहाँसम्म जान्थ्यो यो? 0 1 2 3 र 4 सम्म जान्थ्यो होला है। ओके, अब नेक्स्ट स्टेप, अब चाहिँ हामीले सर्टिङको कोड हेरौँ है त। ओके, सो सर्टिङ गर्नलाई हामीले दुईटा लुप युज गर्नुपर्छ है। ल यहाँसम्म हेरौँ। अब यसले सर्टिङले कसरी काम गर्छ त्यो हेरौँ है। एकदम यहाँसम्मको काम हाम्रो के मात्र भयो त? जस्ट एरे डिक्लेयर गरेका थियौँ, जो यो ARR n साइजको एरे, यसमा युजरबाट नम्बर माग्दै के गर्यौँ हामीले स्टोर गऱ्यौँ भने अबको यहाँभन्दा मुनि यो फर लुपबाट यहाँसम्मको काम के हो त? सर्टिङ हो है। यो भेरी भेरी इम्पोर्टेन्ट, एकदम ध्यान दिएर हेरौँ। ओके, सो हाम्रो फर्स्ट फर लुप हेरौँ। I start भयो कहाँबाट? 0 इन्डेक्स, र I loop कहाँसम्म चल्छ त? n minus 1 सम्म है। र एभ्री टाइम आईलाई के गर्दै जाऊ? प्लस प्लस गर्दै जाऊ। ओके, सो अब हेरौँ फर्स्टमा आई को भ्यालु कति? 0। कन्डिसन कस्तो बन्न गयो त्यो कन्डिसन हेरौँ है। ओके, आई को भ्यालु अहिले छ 0, यो कन्डिसन बन्न गयो n minus 1 भन्नाले n को भ्यालु कति छ हामीसँग? 3 छ। 3 माइनस 1 कति भयो? 2, ठिक छ। Okay, so condition check true. अहिले आई को भ्यालु 0 हुँदाखेरिको पालोमा छौँ है हामी। ल, र म चाहिँ जे लुपलाई चाहिँ यता लेख्छु है। यो आई लुपको लागि भयो भने जे लुपलाई चाहिँ मैले यहाँनिर लेखेँ।
ठिक छ। यहाँबाट कन्डिसन के भइसक्यो हाम्रो, यो कन्डिसन ट्रु भएर हामी आइसक्यौँ कहाँभित्र, यो कर्ली ब्राकेटभित्रको यो फर लुपमा है, सेकेन्ड फर लुपमा आइसक्यौँ, जे को फर लुपमा। Okay, J for loop start गर कहाँबाट, इनिसियलाइजेसन हेरौँ त, जे कहाँबाट स्टार्ट गर, I plus 1 index है। आई को भ्यालु कति हुँदाखेरि भित्र आएको थियौँ, 0 हुँदाखेरि भित्र आएको थियौँ भने 0 प्लस 1 1 भयो। ओके, र कन्डिसन कस्तो बन्न गयो त, 1 लेस देन एन, एन भनेको कति, 3। कन्डिसन यो चेक गरौँ अब, 1 लेस देन 3 हो, yes of course 1 is less than 3। अब यो कर्ली ब्राकेटभित्र आऊ, यहाँभित्र आयो है। यहाँभित्र आइसकेपछि अब हामीले के गर्नुपर्छ, कन्डिसनलाई चेक गर्नुपर्छ। के कन्डिसन चेक गर्नुपर्छ त भन्दा एआरआरआई को भ्यालु जुन छ त्यो चाहिँ एआरआरजे जुन छ त्योभन्दा ग्रेटर छ कि छैन भनेर चेक गर्नु पर्यो। यदि ग्रेटर छ भने अनि पछि बल्ल हामीले के गर्ने हो त, सिफ्ट गर्ने हो है। अहिले सपोज म कलर चेन्ज गर्छु है। ओके, ल यसलाई मैले आई मान्छु है, र जे लुप चाहिँ म माथिपट्टि कन्सिडर गर्छु। अहिले हामी हेरौँ त आई को भ्यालु कहाँ छ, 0 इन्डेक्समा छौँ भने आई को भ्यालु 0 इन्डेक्स बनाएको कुन हो, यो हो 4, ठिक छ। र मैले यसलाई भन्दैछु है, यसलाई एक्सप्लेन गरिरहेको छु। एआरआरआई भन्नाले एआरआर को 0 इन्डेक्स, एआरआर को 0 इन्डेक्सले कसलाई पोइन्ट गरिरहेछ, 4लाई। भने एआरआर को जे इन्डेक्सलाई हेरौँ। अब एआरआर को जे इन्डेक्स कहाँबाट स्टार्ट हुन्छ, 1बाट। भने एआरआर को जे इन्डेक्स भनेको कुन हो, कसलाई पोइन्ट गर्यो, यसलाई पोइन्ट गरिरहेछ है। ओके, सो अब हेरौँ त एआरआर को I greater than ARR J छ कि छैन भनेर चेक गर्यो। भन्नाले कस्तो भयो त भन्दा 4 ग्रेटर देन 3 हो कि होइन, यो कन्डिसन चेक गर्यो है। 4 भने 3 भन्दा ग्रेटर हो, अफकोर्स हो भने अब कहाँ जाऊ त, यो कर्ली ब्राकेटभित्र जाऊ है, यो कर्ली ब्राकेटभित्र जाऊ र यिनी स्टेटमेन्ट्सहरूलाई एक्जिक्युट गर। के गर, यिनी स्टेटमेन्टलाई एक्जिक्युट गर है। सो अब यहाँ चाहिँ हामीले जो यो अघि बनाएको थियौँ टेम्प भन्ने भेरिएबल, अब यो टेम्प भेरिएबलको काम आयो है। अब जो टेम्प भन्ने भेरिएबल छ, यो टेम्प भन्ने भेरिएबलमा जो अघि एम्प्टी थियो, अब हेरौँ यो टेम्पमा भ्यालु राख कसको, एआरआरआई को है, कसको, एआरआर को आई इन्डेक्सको। एआरआर को I index बनाएको कुन हो अहिले, यो हो नि, एआरआर को I index बनाएको कुन हो अहिले 0 इन्डेक्स, 0 इन्डेक्सले पोइन्ट गरेर आएको को 4, भने 4 यहाँ आएर सिफ्ट भयो भने अब यो के भएछ, खाली भइसक्यो है। यसलाई अब यहाँबाट हटे सम्झ्यो, यहाँबाट सिफ्ट भइसक्यो यो यहाँ टेम्पमा। भने एआरआर को I index के छ, खाली छ, त्यही हो है। यहाँ हेरौँ एआरआर को I index खाली छ भने यसमा भ्यालु ल्याएर राख कसको, एआरआर को जे इन्डेक्सको। एआरआर को जे इन्डेक्स बनाएको कुन हो, यो हो नि 1, 1 भित्र भएको भ्यालु कुन, 3। सो त्यो 3 आएर स्टोर कहाँभित्र भयो त, अब एआरआर को आई इन्डेक्समा। हेरौँ त एआरआर को आई इन्डेक्समा राख, कसको भ्यालु राख, एआरआर को जे इन्डेक्सको। सो जे इन्डेक्सको भ्यालु जुन थियो 3, त्यो आएर यहाँ सिफ्ट भइसक्यो भने अब यहाँ त के भइसक्यो, यो यहाँबाट त रिमुभ भइसक्यो है, यो भयो खाली। अब हेरौँ एआरआर को जे खाली भइसक्यो भने एआरआर को जेमा भ्यालु राख, कसको भ्यालु राख, टेम्पको भ्यालु राख। सो यो जो टेम्प भन्ने भेरिएबलभित्र 4 थियो, अब यसलाई राख कहाँ राख, एआरआर को जेमा। सो यहाँ आएर भ्यालु स्टोर भयो कति, 4, ठिक छ। यसरी के भयो त, 3 यता आयो, 4 चाहिँ कहाँ गयो, 1 इन्डेक्समा सिफ्ट भयो है। ल यहाँसम्म पहिलो स्टेप कम्प्लिट भयो। अब हेरौँ यो फर लुप, जबसम्म यो फर लुपको यो कन्डिसन फल्स हुँदैन नि, यहाँनिरको यो कन्डिसन फल्स हुँदैन तबसम्म हामीले यो फर लुप भन्दा बाहिर अर्को फर लुपमा जान मिल्दैन है। जब यो कन्डिसन फल्स होला अनि पछि मात्र के हुन्छ, माथि सिफ्ट हुन पाइयो। ओके, सो अब यसलाई चेक गरौँ, जे प्लस प्लस गरौँ भन्नाले जे को भ्यालु अघि कति थियो, 1। सो 1 प्लस 1, अब 1 प्लस 1 कति भयो, जे को भ्यालु 2 भयो भने कन्डिसन कस्तो बन्न गयो? अब यो बिचको कन्डिसन है, यो कन्डिसन हाम्रो बन्न गयो 2 लेस देन 3 हो। अब 2 लेस देन 3 हो भने यो कन्डिसन चेक गर, 2 भने लेस देन 3 हो, यस हो भने अब यो कर्ली ब्राकेटभित्र आऊ, फेरि यो कर्ली ब्राकेटभित्र र यो इफ स्टेटमेन्टलाई यसलाई एक्जिक्युट गर है। एकैछिन म इरेज गर्छु है त, यहाँनिर अलिक क्लियरली बुझ्नु पर्यो हामीले। ओके, हामी अब यो कन्डिसन ट्रु भएर 2 लेस देन 3 ट्रु भएर कहाँभित्र आइसक्यौँ? यहाँभित्र आइसक्यौँ इफ कन्डिसनमा। र इफमा के छ? ARR I greater than ARR J छ कि छैन भनेर फेरि चेक गर्छ। ARRI कहाँ छौँ? ARR को आई त हामी 0 इन्डेक्समै छौँ। सो 0 इन्डेक्स बनाएको कुन हो त? अब कुन हो अब 0 इन्डेक्स बनाए? 3। सो यहाँ कस्तो भन्न गयो भने 3 ग्रेटर देन ARR को जे इन्डेक्स, ARR को जे इन्डेक्स कुन हो? जे इन्डेक्स कुन हो? अब हेरौँ त 2। अब यसले पोइन्ट गर्ने यसलाई हो, जे चाहिँ यहाँ पोइन्ट भइरहेछ भने आई चाहिँ कहाँ भइरहेछ पोइन्ट? I को भ्यालु त इनिसियल 0मै छौँ नि हामी। सो एरेको 0 इन्डेक्स भनेको त यो नै हो है। अब यिनीहरू दुईटाका बिचमा कम्पेयर हुने है त, कसका कसका बिचमा? 3 र 1 का बिचमा। ओके, सो अब हाम्रो कन्डिसन यहाँनिरको जुन थियो यो ARRI greater than ARRJ कस्तो बन्न गयो भने ARRI को भ्यालु कति? 0 ग्रेटर देन ARRJ, J को भ्यालु कति भइसक्यो इन्क्रिज भएर भर्खर? 2। सो ARR को 2 इन्डेक्स है। र ARR को 0 इन्डेक्समा अहिले कुन भ्यालु छ? सिफ्ट भइसकेपछिको नयाँ भ्यालु 3 ग्रेटर देन ARR को 2 इन्डेक्समा कुन भ्यालु छ? यो ARR को 2 इन्डेक्समा 1 छ नि। सो यो 1 आएर कहाँ बस्यो? यहाँनिर। अब यो कन्डिसन चेक गरौँ, 3 ग्रेटर देन 1 हो, यस हो भने अब फेरि यहाँभित्र आऊ, यो कर्ली ब्राकेटभित्र आऊ र यिनी स्टेटमेन्टलाई फेरि एक्जिक्युट गर। ओके, फर्स्टमा हेरौँ टेम्पमा भ्यालु राख्नु पर्यो कसको? ARRI को। ARRI भनेको कुन हो? 3। सो यहाँबाट अब यो 3 जुन थियो यो सिफ्ट भयो, यहाँबाट हट्यो, ARR को I इन्डेक्सबाट जुन यो भ्यालु थियो 3 यो हटेर अब कहाँ सिफ्ट भयो त? टेम्पमा। यहाँ आयो 3। यही भन्यो नि यसले टेम्पमा भ्यालु राख कसको? ARRI को। ओके, ARRI को 3 लाई हामीले सिफ्ट गरिदियौँ कहाँ? टेम्पमा। भने अब के भयो? ARRI खाली भयो नि। यो हेरौँ त ARRI त के भयो त? खाली भयो। अब यहाँ सिफ्ट गर, कसको भ्यालुलाई सिफ्ट गर? ARRJ को भ्यालुलाई। सो ARRJ को भ्यालु कुन हो अहिले? हेरौँ त, यहाँ पोइन्टिङ गरेर जे लुप माथिपट्टि हामीले पोइन्ट गरेका छौँ है। सो ARRJ को भ्यालु कुन हो? 1। सो यो 1 जुन छ अब 1 आएर कहाँ बस्यो? ARRI मा बस्यो है। ओके, सो ARRJ को भ्यालु आएर I मा स्टोर भइसक्यो यो लाइनमा, र ARRJ के भयो त? अब खाली भयो भने अब ARRJ मा भ्यालु राख कसको? टेम्पको। सो यो टेम्पभित्र भ्यालु जुन कुन छ? 3। यो 3 यहाँबाट हटेर कहाँ सिफ्ट भयो? अब यहाँ सिफ्ट भयो। यहाँको सिफ्ट 1 जुन थियो त्यो कहाँ सिफ्ट भइसक्यो? ARRI मा सिफ्ट भइसक्यो। सो ARRJ मा आएर टेम्पको भ्यालु बस्यो, त्यो टेम्पको भ्यालु कति हो त? 3 हो। ओके, ल टेम्प पनि के भइसक्यो? अब खाली भइसक्यो। र हाम्रो यहाँ हेरौँ अब सर्टिङ भएर के के आइसकेको छ? 1, त्यसपछि 4 छ, त्यसपछि 3 छ है त। ओके, नेक्स्ट फेरि जे को लुप बढाऊ। यो कन्डिसन जबसम्म फल्स हुँदैन तबसम्म पहिले त हामी जे लुपभित्रै काम गर्छौँ है। ओके, जे लुप जे को भ्यालु 1 ले बढाऊ, 2 थियो, अब कति भयो त? 3।
अब कन्डिसन चेक गर। कन्डिसन के छ हाम्रो? जे लेस देन एन भन्नाले जे को भ्यालु अपडेट भएर 3 पुगिसक्यो र एन को भ्यालु के छ हामीसँग? 3 छ। अब यो कन्डिसन चेक गरौँ त, 3 लेस देन 3 हो? होइन, होइन भने के भयो? कन्डिसन फल्स भयो है। कन्डिसन फल्स भयो भने अब यो कर्ली ब्राकेटभित्र यहाँ जाँदै जाँदैन र यो इफ कन्डिसनसम्म पुग्दै पुग्दैन है। अब के भयो त? डाइरेक्ट यो लुपबाट बाहिर निस्क्यो, यो यहाँभन्दा बाहिर निस्क्यो भने अब अर्को लुपको पालो आयो। कुन लुपको? आई लुपको है त। र अब आईमा आएर के गर्नु पर्यो? आईको भ्यालु प्लस प्लस गर्नु पर्यो। अघि हेरौँ आईको भ्यालु कति थियो? 0 हुँदाखेरि भित्र गएको थियौँ भने अब आईको भ्यालु 0बाट इन्क्रिज भयो, कतिमा पुग्यो? 1मा। अब कन्डिसन कस्तो बन्न गयो? 1 less than n minus 1, n minus 1 भन्नाले 3 माइनस 1, त्यो भनेको कति? 2। अब कन्डिसन चेक गर, 1 लेस देन 2 हो, यस अफकोर्स हो भने अब फेरि भित्र आऊ र कहाँमा आऊ त? यो जे लुपमा आऊ र जे लुपलाई स्टार्ट गर कहाँबाट? I plus 1बाट। यतापट्टि लेखेँ मैले है, जे लुपलाई स्टार्ट गर कहाँबाट? I plus 1बाट भन्नाले आई को भ्यालु कति छ? 1। सो 1मा 1 प्लस गऱ्यो भने कति हुन्छ? यस 2। र कन्डिसन कस्तो बन्न गयो हेरौँ, यो कन्डिसन हेरौँ, 2 लेस देन एन, एन भनेको कति हो? 3। यो कन्डिसन चेक गरौँ, 2 लेस देन 3 हो, यस हो भने अब फेरि यो कर्ली ब्राकेटभित्र आयो, फेरि एरेज गर्छु है म एकैछिन। ल अब हेरौँ हाम्रो कन्डिसन के भयो त? 2 लेस देन 3, 2 लेस देन 3 हो कि होइन? Yes, condition is true. Condition true हो भने भन्नाले यो कन्डिसन चेक गर्दै है हामी, हो भने अब यो कर्ली ब्राकेटभित्र आएर के गर्नु पर्यो? यो if condition check गर्नु पर्यो। एआरआर को I index भन्नाले अहिले एआरआर को I index कुन हो? आई को भ्यालु कति छ? 1। सो अहिले यसले पोइन्ट गरेर आएको कुनलाई हो? यो 4 लाई हो है। र एआरआर को जे इन्डेक्स, एआरआर को जे इन्डेक्स भन्नाले जे को भ्यालु अपडेट भएर कति पुगिसक्यो? 2। सो जे इन्डेक्स स्टार्ट भइरहेछ यहाँबाट। अब हाम्रो के बन्न गयो त कन्डिसन भन्दा यो एआरआर यहाँनिर कति आयो? 1 है। एआरआर को आई र एआरआर को जे, यो एआरआर को आई भन्नाले कति? आई को भ्यालु कति छ? 1। सो यो भयो एआरआर को 1 ग्रेटर देन कति? एआरआर को जे। एआरआर को जे भन्नाले कति छ अहिले? 2। सो एआरआर को 2 इन्डेक्स। अब यिनीहरूका बिचमा कम्पेरिजन हुनु पर्यो है। सो एआरआर को आईमा कुन छ भ्यालु? 4 ग्रेटर देन एआरआर को जेमा भन्नाले 2 मा कुन छ भ्यालु? यहाँभित्र हेरौँ 3। ओके, कन्डिसन चेक ट्रु छ, यस 4 is greater than 3 हो भने अब यो कन्डिसन फेरि ट्रु भएर कहाँ गयो? अब यो कर्ली ब्राकेटभित्र गएर यिनी स्टेटमेन्टलाई फेरि एक्जिक्युट गर्नु पर्यो है। ओके, सो टेम्पमा भ्यालु राख कसको? एआरआर आईको। एआरआर आईले कसलाई पोइन्ट गरिरहेको छ भनेको थियौँ? 4लाई। सो अब टेम्पभित्र आएर भ्यालु स्टोर भयो 4 भने यहाँभित्रको यो 4 त के भयो? अब खाली भयो है, एआरआर आई खाली भयो। अब एआरआर आई खाली भयो भने एआरआर आईमा भ्यालु राख कसको? एआरआर जे को। एआरआर जे भित्र भ्यालु कुन छ? 3। सो यो 3 यहाँबाट सिफ्ट भएर यहाँ आयो भने यो के भयो? अब खाली भयो है। अब एआरआर जे खाली भइसक्यो भने एआरआर जेमा भ्यालु राख कसको? टेम्पको। टेम्पमा भ्यालु कुन छ? 4। सो यो 4 आएर कहाँ स्टोर भयो त? यहाँ स्टोर भयो है। र अब यति काम भइसकेपछि यो सर्टिङ भइसक्यो है। अहिलेको केसमा तिनवटा नम्बर हुनाले यो सर्टिङ भइसक्यो, तैपनि हामी कन्डिसन फल्स नहुँदासम्म जानु पर्यो, हामीले चेक गरौँ। अब के गरौँ? फेरि जे को भ्यालुलाई इन्क्रिज गरौँ। सो जे को भ्यालु कति थियो अलरेडी? 2 2 थियो भने अब 3 भयो, अपडेट भयो र कन्डिसन बन्न गयो 3 लेस देन 3। यो कन्डिसन के छ त? फल्स छ भने अब यहाँभित्र जाँदैन है, भने कहाँ जान्छ त? I loop त बाँकी छ फेरि, भने आई लुपमा जान्छ। आई लुपमा गइसक्यो भने अब आई को भ्यालु के गरौँ? फेरि इन्क्रिज गरौँ, I plus plus. I को भ्यालु कति थियो? 1।
सो 1 बाट इन्क्रिज भएर कति राखौँ अब? 2 पुग्यो नि। सो यो कन्डिसन बन्न गयो 2 लेस देन 2। किन 2? N minus 1, n minus 1 भन्नाले 3 minus 1 that is 2। So यो कन्डिसन हेरौँ त अब 2 लेस देन 2 हो होइन, यो पनि कन्डिसन के भयो त? फल्स भयो है। अब दुईटै कन्डिसन फल्स भए सर्टिङको काम हाम्रो यहाँदेखि यहाँसम्म के भयो त? कम्प्लिट भयो। र हेरौँ त हाम्रो 1 त्यसपछि 3 त्यसपछि 4 यो के भइसक्यो त? एसेन्डिङ अर्डरमा सर्टिङ भइसक्यो। र यो स्टोर कहाँभित्र भएको छ? एआरआर भन्ने एरेभित्र भएको छ है। ल यसलाई मैले एकैचोटि इरेज गरेँ सबैलाई। एआरआर भन्ने एरे जुन छ यहाँभित्र सर्टिङ भएर भ्यालु स्टोर भइसक्यो। के के भ्यालु थियो हामीसँग? 1 थियो, then थियो 3, त्यसपछि 4 र यिनीहरूको इन्डेक्स 0 1 र 2। यसरी एरे के भइसक्यो त? सर्टिङ भइसक्यो। हामीसँग एनको भ्यालु 3 हो है। ल अब के गर्नु पर्यो? सर्टिङ भइसकेपछि यसलाई डिस्प्ले गराउनु पर्यो। सो डिस्प्ले गराउनलाई फेरि फर लुप लाउने र जसरी हामीले स्टोर गराएका थियौँ सेम वेमा त्यसलाई के गरिदिने त? डिस्प्ले गराइदिने है त। ओके, एउटा मेसेज प्रिन्ट गरिदिउँ, printf after sorting in ascending order भनेर यो मेसेज चाहिँ यसरी लेखेर देला है। अब प्रत्येक भ्यालुलाई प्रिन्ट गराउनु पर्यो भने फेरि हामीले फेरि के गर्नु पर्यो त? फर लुप लाउनु पर्यो। सो I को भ्यालु कति? 0। कन्डिसन कस्तो बन्न गयो? 0 लेस देन n, n भनेको कति? 3। Condition check, condition is true, true छ भने फेरि कर्ली ब्राकेटभित्र आऊ, के गर? यो लाइनलाई एक्जिक्युट गर है। यो printf %d %d backward slash t ले चाहिँ ट्याब देला। सो यो %d मा प्रिन्ट हुनु पर्यो कसको भ्यालु? ARR को I index. I को भ्यालु कति हुँदाखेरि कन्डिसन ट्रु भएर भित्र गयौँ हामी? 0 हुँदाखेरि नै ARR को 0 इन्डेक्समा हेरौँ त कुन भ्यालु छ? 1। सो यो 1 प्रिन्ट होला। ब्याकवर्ड स्ल्यास टीले के गर्यो? यहाँनिर अलिकति स्पेसिङ गर्यो र अब यहाँबाट कहाँ गयो त यो? फेरि I plus plus. यो लुप त जबसम्म यो कन्डिसन फल्स हुँदैन तबसम्म यो लुप चल्छ है। अब I plus plus भन्यो भने I को भ्यालु अघि कति थियो? 0 थियो भने अब कति भयो? 1। र कन्डिसन बन्न गयो कस्तो? 1 लेस देन n भन्नाले 1 less than 3। Condition is true, true हो भने फेरि भित्र आऊ र printf %d कसलाई प्रिन्ट गर? ARR I लाई भन्नाले ARR को 1 इन्डेक्समा जुन भ्यालु छ त्यसलाई प्रिन्ट गर। सो ARR को 1 इन्डेक्समा हेरौँ त यहाँ 1 इन्डेक्समा कुन छ भ्यालु? 3। सो 3। त्यसै गरी फेरि I plus plus, I को भ्यालु 1 थियो भने अब इन्क्रिज भएर कति भयो? 2। कन्डिसन बन्न गयो हाम्रो 2 लेस देन n, n को भ्यालु 3। फेरि यो condition check, condition is true, true छ भने फेरि कर्ली ब्राकेटभित्र आयो, फेरि यो printf यो लाइनलाई एक्जिक्युट गर्यो र %d, %d मा भ्यालु आएर बस्नु पर्यो कसको? ARR I को भन्नाले ARR I को भ्यालु कति पुगिसक्यो? 2। सो एरेको 2 इन्डेक्सभित्र भएको भ्यालु कुन छ? 4। सो यो 4 भ्यालु के भयो त अब यहाँनिर प्रिन्ट भयो है। र फेरि के भयो त? I को भ्यालु इन्क्रिज कति पुग्यो? 3 less than 3, condition is false. र यो कन्डिसन फल्स भयो भने अब यो कर्ली ब्राकेटभित्र गएर यो स्टेटमेन्ट जुन छ printf %d backward slash t र ARRI यो चाहिँ के नहोला? एक्जिक्युट नहोला र कहाँ जाला त? रिटर्न 0 मा जाला र प्रोग्राम हाम्रो टर्मिनेट होला यहीँनिर र हाम्रो आउटपुट आउला के? After sorting in ascending order 1 3 4 भनेर यो चाहिँ हाम्रो फाइनल आउटपुट आउला है त। सो 1 3 4 के छ त अब सर्टिङ छ नि एसेन्डिङ अर्डरमा है। ओके, ल अब यसलाई चाहिँ हामी डेप्सीमा चाहिँ रन गरेर हेर्छौँ है। ल मैले चाहिँ यहाँ कम्पाइलर ओपन गरिसकेको छु र कम्पाइलर खोलिसक्यो भने अब हाम्रो फर्स्ट स्टेप भनेको के गर्ने त? यहाँ एउटा न्यू फाइल क्रिएट गर्ने है। So control N for creating new file. त्यसपछि हाम्रो पहिलो काम भनेको के गर्ने? हेडर फाइल डिफाइन गर्ने है। Include stdio.h। Header file define गरिसकेपछि मेन फङ्सन डिफाइन गर्ने।
मेन फंक्सन भित्र पहिलो काम भनेको भेरिएबल डिक्लेयर गर्ने। भेरिएबल कसरी डिक्लेयर गरिन्छ? फर्स्टमा डेटा टाइप, त्यसपछि भेरिएबल हामीलाई कुन कुन भेरिएबल चाहिएको छ त्यो भेरिएबलहरू। ओके, एउटा आई भन्ने भेरिएबल युज गरौँला हामी, अर्को जे भन्ने लुप भेरिएबल युज गरौँला र अर्को एन भन्ने भेरिएबल युज गरौँला। र प्रोग्राममा सिफ्टिङ गर्दाखेरि हामीले सर्टिङ गर्दाखेरि के युज गरौँला त टेम्प भन्ने भेरिएबललाई पनि के गरौँला, युज गरौँला। सो यति काम भइसकेपछि अब के गर्नु पर्यो, हामीले एउटा मेसेज प्रिन्ट गर्नु पर्यो। सो प्रिन्टएफ, र यो मेसेज के हुनु पर्यो युजरलाई, how many numbers do you want to sort भनेर यसरी एउटा मेसेज प्रिन्ट गर्दा। अब यो मेसेज देखिसकेपछि युजरले के गर्ला, समथिङ नम्बर प्रेस गर्ला। सो त्यसलाई स्क्यान गर्नु पर्यो %d, र स्क्यान गरिसकेपछि लगेर राख्नु पर्यो कहाँ, एन भन्ने भेरिएबलमा है। त्यही भएर त हामीले यो माथि एन भन्ने भेरिएबल डिक्लेयर गरे हो नि। ओके, सो यति गरिसकेपछि अब हाम्रो काम हुन्छ एरे डिफाइन गर्ने। सो एरे कसरी डिफाइन गर्ने, एरेको नाम, त्यसको साइज एन भन्ने, र यो एरेको डेटा टाइप, अहिले यो एरे इन्टिजर टाइपको हो र लास्टमा सेमिकोलन है। ओके, यति काम गरिसकेपछि अब हामी के गरिदिउँ त, एउटा मेसेज प्रिन्ट गरिदिउँ। मेसेज प्रिन्ट गरिदिउँ र यो मेसेजमा भनिदिउँ एन्टर एलिमेन्ट्स अफ एरे है, ब्याकवर्ड स्ल्यास टी। यति भनिसकेपछि यहाँ म लाइन ब्रेक गरिदिन्छु। ओके, र अब एलिमेन्ट्सहरूलाई वान बाई वान स्क्यान गर्दै के गरौँ, एरेको इन्डेक्समा स्टोर गरौँ। सो त्यसको लागि अब हामीलाई फेरि के चाहियो त, फर लुप चाहियो है। फर लुपभित्र तिनवटा कुराकानी, इनिसियलाइजेसन, त्यसपछि के हुन्छ, कन्डिसन हुन्छ, र कन्डिसन पछि इन्क्रिमेन्ट र डिक्रिमेन्ट है। ओके, र यहाँभित्र गएर मैले फेरि अर्को मेसेज प्रिन्ट गरिदिन्छु, प्रिन्टएफ के भन्नलाई, enter element at a position %d। र यो पोजिसन %d भन्नाले के हो त भने फर्स्ट इन्डेक्स, सेकेन्ड इन्डेक्स त्यो माग्नु पर्यो नि हैन। त्यसका लागि हामीले एट अ पोजिसन %d राखिदिन्छौँ र युजरले जो भ्यालु देला त्यसलाई चाहिँ वान बाई वान के गर्नु पर्यो, स्क्यान गर्दै राख्नु पर्यो हामीले एरेको एआरआर भन्ने एरेको कहाँ, आई इन्डेक्समा। भन्नाले कस्तो त भन्दा सपोज फर्स्टमा एरेको आईको भ्यालु कति छ, 0, कन्डिसन चेक होला 0 लेस देन, सपोज अहिलेको केसमा एनको भ्यालु 3 छ, 0 भन्दा लेस देन 3 हो भने अब कर्ली ब्राकेटभित्र आउला है। कर्ली ब्राकेटभित्र आएर के भन्ला यसले, enter element at a position %d, percent डीमा value आएर बस्नु पऱ्यो कसको, I plus 1 को भन्नाले आईको भ्यालु कति हुँदा भित्र आएको थियौँ हामी, 0, सो 0 प्लस 1 1। र हाम्रो स्क्रिनमा आउटपुट के देखिएला, enter element at a position %d का ठाउँमा नेर enter element at a position 1 आउला है। यहाँ यसलाई यहाँनिर ELEMEN। ल यसरी युजरबाट के होला त, वान बाई वान भ्यालु माग्दै स्क्यान गर्दै एरेमा लगेर स्टोर गरिएला। र अब स्टोर गरिसकेपछि के गरिदिनु पर्यो, यसलाई सर्टिङ गर्नु पर्यो है। सो सर्टिङ गर्नलाई हामीले लाउनु पर्ने हुन्छ दुईटा फर लुप, एउटा फर लुप आईको लागि, अर्को फर लुप हामीले लाउनु पर्छ जे को लागि है। सो फर्स्ट फर लुप यो आईको भयो भने यो फर लुपभित्र फेरि अर्को फर लुप के को लागि भन्यौँ, जे को लागि है। जे लुप चाहिँ स्टार्ट कहाँबाट हुनु पर्यो त भन्दा नेक्स्ट स्टेप, एक स्टेप अगाडिबाट, आई भन्दा एक स्टेप अगाडि भन्नाले आईको भ्यालु 0 छ भने यो हुनु पर्यो 0 प्लस 1 भन्नाले 1 इन्डेक्सबाट है। ओके, सो यो जानु पर्यो हाम्रो जे लुप कहाँसम्म, एनसम्म, र जे लुप पनि एभ्री टाइम इन्क्रिमेन्ट हुँदै जानु पर्यो। र यहाँभित्र आउँछ हाम्रो मेन कन्डिसन। अब if condition, if भित्र गएर एआरआर जुन आई इन्डेक्समा छ भ्यालु, यो चाहिँ कति बेला हामीले चेन्ज हुने हो त, सिफ्ट हुने हो त, ARR J भन्दा जब यो के होला, ठुलो होला, त्यस्तो केसमा ग्रेटर छ भने मात्र हामीले के गर्नुपर्ने हो, सर्टिङ गर्नुपर्ने हो नि। ओके, सो सर्टिङ गर्नलाई यो कन्डिसन चाहिँ हाम्रो सेटिस्फाई हुनु पर्यो है पहिला। ओके, यो कन्डिसन जब सेटिस्फाई होला त्यसपछि यो कर्ली ब्राकेटभित्र आउला र हामीले जो अघि बनाएको छौँ टेम्प भन्ने भेरिएबल, यसमा आएर भ्यालु स्टोर होला कसको, ARR I को है। ARR I को भ्यालु आएर यहाँ स्टोर होला भने ARR I अब के भयो, खाली भयो र यो ARR I मा कसको भ्यालु आउला, ARR J इन्डेक्सको भ्यालु आउला र ARR J खाली भयो। अब ARR J खाली भयो भने यसमा भ्यालु आएर बस्नु पर्यो कसको, जो अघि फर्स्ट टेम्पमा राखेको छ त्यो भ्यालु आएर ARR J मा स्टोर हुनु पर्यो है। सो यसरी के हुन्छ त, यहाँसम्म हाम्रो सर्टिङको टास्क पर्फर्म हुन्छ है। अब सर्टिङ भइसक्यो, सर्टिङ भइसक्यो भने अब के गरिदिनु पर्यो, त्यसलाई एउटा जस्ट मेसेज राखिदिउँ यहाँ प्रिन्टएफ र मेसेज दिइदिउँ the numbers after sorting are भनेर है। ल, अब फेरि लुप लाउनु पर्यो, किन, किनकि प्रत्येक एरेको इन्डेक्स बाई इन्डेक्स प्रिन्ट गराउनु पर्ने हो नि हामीले। सो फेरि फर लुप 0बाट start, I less than n र I plus plus हुनु पर्यो है। ल, यति भइसकेपछि अब यहाँभित्रबाट के गरिदिने, प्रिन्ट गरिदिने, प्रिन्टएफ कसलाई प्रिन्ट गर, %d, र यो %d मा यहाँनिर चाहिँ ट्याब दिइदिउँ एउटा ब्याकवर्ड स्ल्यास टी, यसले चाहिँ स्पेसिङ देला है। र यो %d मा आएर भ्यालु बस्नु पर्यो कसको, ARR भन्ने एरेको I इन्डेक्सको। सो फर्स्टमा 0 हुँदाखेरि 0 इन्डेक्सको भ्यालु प्रिन्ट होला, त्यसपछि I को भ्यालु के होला, एभ्री टाइम बढ्दै जाने हो नि, सो 1 होला, त्यसपछि फेरि 1 इन्डेक्सको भ्यालु प्रिन्ट गर्ला, त्यसपछि फेरि I plus plus 2 होला, 2 इन्डेक्सको भ्यालु प्रिन्ट गर्ला। यसरी के गर्दै जाला, यसले प्रत्येक इन्डेक्सको भ्यालुलाई प्रिन्ट गर्दै जाला है। ओके, र लास्टमा हामीले रिटर्न 0 गरिदियौँ। ल, यति गरिसकेपछि यसलाई सेभ गरौँ। हाम्रो क्लास xi.c मैले यसको नाम दिएँ र यसलाई मैले सेभ गरेँ है त। र यसलाई म एक्जिक्युट गर्छु। अब हेरौँ है कस्तो आउटपुट आउँछ। ल हेरौँ, फर्स्टमा के भन्यो यसले हामीलाई, how many numbers do you want to sort? Okay, I want to sort 4 numbers. ल मैले दिएँ 4। र अब के भन्छ यसले, enter elements of array, enter 1 element भन्नाले अब फर्स्ट एलिमेन्ट भन्न खोज्यो है। फर्स्टमा मैले दिएँ यसलाई 6, एन्टर सेकेन्ड एलिमेन्ट भन्नु पर्यो, okay 4, एन्टर थर्ड एलिमेन्ट, यसलाई दिएँ मैले 9, र एन्टर फोर्थ एलिमेन्ट, फोर्थ एलिमेन्ट दिएँ मैले 1। र यसले अब मलाई के गर्नु पर्यो भने सर्टिङ गरेर दिनु पर्यो। कस्तो अर्डरमा त भन्दा एसेन्डिङ अर्डरमा। फर्स्टमा मलाई दिनु पर्यो 1, त्यसपछि दिनु पर्यो 4, then दिनु पर्यो 6 र लास्टमा दिनु पर्यो 9 है। यो अर्डरमा चाहिँ सर्टिङ गरेर यसले आउटपुट डिस्प्ले गर्नु पर्यो। ओके, चेक गरौँ अब गर्छ कि गर्दैन है। ल हेरौँ, the output after sorting are 1, त्यसपछि 4, त्यसपछि 6 एन्ड 9 है। यसरी चाहिँ हाम्रो सर्टिङले चाहिँ काम गर्छ है त। ओके, र अब यहाँ एउटा बुझ्नुपर्ने कुरा अर्को पनि छ, एक्जाममा कुनै केसमा डिसेन्डिङ अर्डरमा पनि भन्दैला है। सो डिसेन्डिङ अर्डर भन्यो भने अरू सबै सेम हो, जस्ट हामीले के मात्र गर्नुपर्छ त भन्दा यो कन्डिसन जुन छ if condition, यहाँनिर यो ग्रेटर देनलाई जस्ट के फर्काइदेऊ, यतापट्टि फर्काइदेऊ अरू लेस देन बनाइदेऊ। र the number after sorting यो ठिकै छ, एलिमेन्ट्स अफ एरे, ओके, अरू सब ठिकै छ है। कन्ट्रोल एस, यसलाई फेरि अब चेक गरौँ। How many number do you want to sort? 4। पहिलो एलिमेन्ट दिएँ मैले 9, दोस्रो एलिमेन्ट दिन्छु म 3, तेस्रो एलिमेन्ट दिन्छु 88, चौथो एलिमेन्ट दिन्छु 33। अनि अब यसले मलाई फर्स्टमा के दिनु पर्यो, 88 दिनु पर्यो, त्यसपछि 33 दिनु पर्यो, त्यसपछि 9 दिनु पर्यो र लास्टमा दिनु पर्यो 3, है त। किन? किनकि अहिले डिसेन्डिङ अर्डरमा भनेको छ है। ओके, ल हेरौँ। The number after sorting are 88, then 33, त्यसपछि 9 and then 3। Okay, ल डिसेन्डिङ अर्डरको लजिक चाहिँ यति नै हो है। सो यो प्रोग्राम चाहिँ एकदम भेरी भेरी इम्पोर्टेन्ट प्रोग्राम हो है।